हामी त हुलै पस्यौँ, तर राम्रा मान्छेहरूको हुल हौँ हामी।
धेरै छ रे।
तपाईँ जस्तो अत्याधिक मतले चाहिँ कसैले जित्दैन, त्यति आउँछ तपाईँको।
हो र?
हाम्रो घरबाट त 100% सबले हामीले अरू कसै तपाईँले त चिन्तै नलिनुहोस्।
हजुर, लाइक कसरी अरू लिडर्सहरूभन्दा डिफ्रेन्ट गरेर लाइक हाम्रो लागि राम्रो गर्न सक्नुहुन्छ, अरूभन्दा के क्यापेसिटी छ हजुरमा?
कस्तो गाह्रो प्रश्न सोधेको। हामी कसरी फरक हुन्छौँ भने अरूको इतिहास इमान्दारीपूर्ण छैन, हाम्रो इतिहास इमान्दारीपूर्ण छ। हामी सक्षम छौँ। हामीलाई यो देश बनाउनु पर्छ, किनभने हाम्रा छोराछोरी तपाईँहरू जस्तै छन्, उनीहरू पनि फेरि विदेश गएपछि फर्किँदैनन् अनि बुढेसकालमा एक्लै बस्नुपर्छ। हामीमा क्षमता छ, हामीमा शिक्षा छ, हामीले संसार देखेको छौँ र हामी तपाईँहरू जस्ता छोराछोरीको लागि यो देश बनाउन चाहन्छौँ। त्यसो भएपछि हामी पनि सुखी हुन्छौँ, हामी पनि खुसी हुन्छौँ।
Thank you, congratulations.
Thank you. Thank you so much. We need your support.
मेरो धेरै शुभकामना छ तपाईँलाई।
हस्, हस्।
तपाईँलाई नै हो।
नेपाली सबै पीडित, त्यो भएर हजुरहरूको आशा छ। अब हामीलाई अरू सबैबाट आशा हामीले गुमाइसक्यौँ होइन। हरेक पार्टीलाई हामीले भोट हालेको छौँ अहिलेसम्म। हामीले नयाँ कोही आउँछ कि केही हुन्छ कि भनेर अप्सन खोजिरहेछौँ। अहिलेसम्म हामीले राम्रो अप्सन भेटेका छैनौँ। अब अप्सन भेट्यौँ कि भन्ने आशा छ।
एकदम एकदम। हस्, तपाईँको शुभकामना लागोस्, तपाईँको शुभेच्छा पुरा गरेरै छोड्छौँ हामी।
पुरानो पुरानो सबै पार्टीहरूलाई हेरिसक्यौँ होइन, चाहिँ कोही पनि काम लाग्ने छैनन्। यो चाहिँ नयाँ हो, एकलाई पनि यसलाई यो पार्टीलाई पनि हामी एकपल्ट मौका दिनै पर्ने हुन्छ र हाम्रो युवाको तर्फबाट पनि यो फुल समर्थन छ यो पार्टीलाई। त्यही भएर बेस्ट अफ लक भन्न चाहन्छु यो पार्टीलाई।
भने यति राम्रो क्यान्डिडेट पाउनु यो त हाम्रो पनि एक नम्बरको सौभाग्य हो। अब हेरौँ हामी यो हार्नु हामी हार्छौँ क्या, तपाईँ हार्ने भन्दा पनि।
र अब देशमा केही हुन्छ भन्ने आशा चाहिँ जाग्न आँटेको छ। ल हेर्नुहोस् न।
हजुर,
यहाँ राम्रो मान्छे हुनुहुन्छ, हामी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि हामी तपाईँलाई त कन्सिडर गर्छौँ।
Thank you, thank you so much.